प्रभुलाई धन्यवाद होस् यो सुन्दर समयको लागि। म पौडेल ब्राह्मण भएको समय कारणले मैले सानोमा केही धर्मशास्त्रहरू अध्ययन गरेको थिएँ, तर ईश्वर चाहिँ को भन्ने कुरो म जान्दिनँ थिएँ। र मैले चण्डीमा पढेको थिएँ 5 अध्यायमा, या देवी सर्वभूतेषु पूजिते परमेश्वर नमस्तस्यै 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 नमो नमः। या देवी देवता हुन् या भूत प्रेत हुन्, सबैले परमेश्वरलाई पुज्नुपर्छ भनेर लेखेको थियो। र त्यो कुरोहरू पढ्दाखेरि मेरो मनमा असमञ्जसता रहिरहेको थियो। परमेश्वर चाहिँ वास्तवमा को हो त? भूत प्रेत पनि होइन, देवी देवता पनि होइन, परमेश्वर चाहिँ को हो भन्ने कुरोमा म अल्मलिरहेको थिएँ। र समयकालमा मैले पत्रिकाहरू पढ्न पाएँ र पत्रिका सबैभन्दा पहिले बलिदान भन्ने पत्रिका पाएँ। त्यसमा यज्ञको विषयमा लेखेको थियो। अनि यज्ञ त वास्तवमा ऋग्वेदमा स्पष्ट लेखिएको रहेछ। ऋग्वेदमा लेखिएको छ, यज्ञमान पशु यज्ञ मानवेव स्वर्गलोक गमयति भनेर। जसले आफ्नो पापको प्रायश्चित्तको लागि योग्यको पशु बलि चढाउँछ त्यो मात्रै स्वर्ग जान्छ भनेर लेखेको छ। त्यसैमा लेखेको छ, मानिस चाहिँ झुट बोल्छ, पाप गर्छ र पतित भएको छ। मानिसको बलिदान प्रायश्चित्त योग्य छैन र मानिसको पापको प्रायश्चित्तको लागि उपयुक्त बलिदान चाहिँ भागवत महाभारतले भन्दछ, प्रजापति यज्ञ, प्रजापति यज्ञ, प्रजापति यज्ञ भनेको चाहिँ परमेश्वर स्वयं हो। अनि परमेश्वर स्वयं बलिदान दिने अहिलेसम्म संसारका कुनै धर्मशास्त्रले अरू कुनै प्रमाण दिएको छैन। कसैले पनि कसैको पापको प्रायश्चित्तको लागि आफूलाई समर्पण गरेनन्, तर केवल यीशु मसीहले आफ्नो जीवन समर्पण गरेको मैले थाहा पाएँ। अनि उहाँको समर्पण र उहाँको बलिदान अथाह हामीले कल्पना गर्न नसक्ने कुरो, त्यस्तो स्पष्ट बलिदान मैले पाएँ र उहाँलाई मैले उद्धारकर्ता स्वीकार पनि गरेँ। तापनि म यस्ता कुराहरू खोजिरहेको थिएँ र यसमा प्रजापति यज्ञ, प्रजापति यज्ञ भनेको छ, तस्य प्रजापति अर्धमेव मर्त्यमा सिद्धार्थ मार्तम भनेको छ। परमेश्वर स्वयं बलिदान हुनुहुन्छ र बलिदान भएर पापमाथि विजयी भएर बौरी उठ्नुहुनेछ भनेर त्यो पनि महाभारतमा लेखेको छ। र गीतामा त ईशा मसी इति च मम नाम प्रतिष्ठितम भनेर लेखेको छ गीतामा। र मानिस त पापी रहेछ, अब ऋषिमुनिहरू पनि पापी थिए भने मानिस त धार्मिक कताबाट हुन सक्थ्यो र ऋषिमुनिहरूले अथर्ववेदको 6 अध्यायमा लेखेको छ, परोप्यहि मनस्पाप किम सस्तानि ससची परेहि नत्वा कामये। हे मेरो मनमा बस्ने पाप, मलाई किन दुष्ट परामर्श दिन्छस्? तँ मबाट गइहाल, तँसँग मेरो के काम, म तँलाई चाहदिनँ, तँ निस्किजा भनेको कुरोहरू हामी पाउँदछौँ। र ऋषिमुनिहरू पापी थिए भने म धार्मिक कहाँबाट हुन सक्छु? त्यसकारण मैले प्रभु यीशु मसीहलाई मेरो साँचो र उद्धारकर्ताको रूपमा मैले स्वीकार गरेँ। अनि अहिले म प्रभु यीशु मसीहमाथि नै विश्वास गर्छु। उहाँलाई विश्वास गरेको दिनदेखि यता मेरो जीवनमा धेरै पराजय र धेरै हारहरू, धेरै पतनमाथि मैले विजय पाएँ, धेरै पाप र प्रकोपमाथि मैले विजय पाएँ र आजसम्म म सकुशल छु। र प्रभु यीशु मसीह मात्रै साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरो मैले थाहा गर्न सकेँ। किनभने ऋग्वेदमा लेखेको छ, त्यो बलिदान चाहिँ बेदाग हुनुपर्छ, कान नचिरिएको, खुट्टा नभाँचिएको, आँखा नफुटेको, सिङ नभाँचिएको, खुर नचिरिएको, शरीरमा कुनै भुत्लाहरू नखुइलिएको त्यस्तो बलिदान हुनुपर्छ। अनि त्यो बेदाग बलिदान चाहिँ प्रभु यीशु मसीह मात्रै थियो। त्यो जस्तो बलिदान अरू कुनै बलिदान छैन आजसम्म मैले इतिहासमा पाउन सकिनँ। र प्रभु यीशु मसीह साँचो उद्धारकर्ता हुनुहुन्छ। उहाँ जस्तो उद्धारकर्ता अहिलेसम्म कोही पाइएन र उहाँलाई नै उद्धारकर्ता भनेर स्वीकार गर्न सकिन्छ। उहाँमाथि भरोसा गर्ने व्यक्ति धन्य व्यक्ति हो र उसले आफ्नो जीवनलाई पापबाट, प्रकोपबाट, अनन्तको दण्डबाट बचाएर परमेश्वरको अनुग्रहपूर्ण खुसी र आनन्दको राज्य स्वर्गमा प्रवेश गर्न सक्छ। प्रभुलाई धन्यवाद होस्।